सरकारमा रहेको दुई तीनजना व्यक्तिसँग, सरकारलाई होइन, दुई तीनजना व्यक्तिसँग शिक्षा सम्बन्धित एक दुईवटा प्रश्न तेर्साउनु मन लागेको छ। अस्ति हिजोअस्ति हामीले सुन्दै थियौँ, एक दुई हप्ता अगाडि हामीले केही समूहहरूलाई भेट्यौँ जसको डिमान्डै अनकन्स्टिट्युसनल छ एज पर हाम्रो नलेजमा, होइन। उहाँहरूलाई भेट्यौँ। उहाँहरूलाई भेट्नुको कारण चाहिँ के थियो भन्दाखेरि उहाँको सिम्पेथी सुन्नुको लागि, उहाँहरूको जुन पीडा छ, जुन घाउ छ, उहाँहरूको चौथारा बिसाउने जग्गा चौथारा नभएर चाहिँ हामीले सुन्नको लागि उहाँहरूलाई भेट्यौँ भनेर भन्नुभयो। वेल एन्ड गुड, ह्युमन बिङले त्यस्तो कुरा गर्नुपर्छ, हुन्छ त्यस्तो। तर तपाईँले चाहिँ ती समूहहरूलाई मात्रै किन भेट्नुभयो? किन चाहिँ जसले चाहिँ आमा बाउले खाइ नखाइ कमानको आमा बाउले होइन, बजारमा कुली काम गरेर या जोइसक्यो होस् खाइ नखाइ गरेर पढायो, बिएड डिएलएड गर्यो, पढ्नेले पनि पढ्यो, जो मोर देन 30-40 थाउजन्ड छ बिएड डिएलएड गरेर बस्ने ती व्यक्तिहरू जसले राइटको डिमान्ड गरिरहेको छ, जसले कन्स्टिट्युसनभित्रैको डिमान्ड गरिरहेको छ, उहाँहरूलाई चाहिँ किन भेट्नु भएन? त्यसो भए उहाँहरूको सिम्पेथी छैन? उहाँहरूले पनि त राइट म आफ्नो दममा पास गर्छु भनेर बसिरहेको छ। उहाँहरूको पनि त उमेर जाँदैछ। उहाँहरूलाई पनि कहिले पाहाडमा रिजनल एसएससी लागेर हामीले दिनु पाउँछौँ, एक मौका त दिनुहोस् आफ्नो क्षमता देखाउने भनेर पर्खिरहने युवाहरूको सिम्पेथी छैन? उहाँहरूलाई सिम्पेथी नदेखाउने हो? जो मोर नेगेटिभ, जसको मोर अनकन्स्टिट्युसनल डिमान्ड छ, उहाँहरूलाई चाहिँ भेट्नु अरे। र जसले चाहिँ राइटको डिमान्ड गरेको छ, आफ्नो शक्तिको म आफ्नो दममा पास गर्छु भन्ने एउटा क्षमता, आफ्नो क्यापेबिलिटी देखाउँछु भन्ने युवा समूहहरू होइन, मोर देन 20-30 थाउजन्ड छ, उहाँहरूलाई चाहिँ नभेट्नु, उहाँहरूलाई कलै नगर्नु भन्ने के बुझ्नु हामीले? बायसनेस होइन यो? कतापट्टि बायस छ, के बुझ्नु हामीले? हामीले यो कुरो चाहिँ बुझेनौँ। हाम्रो पाहाडमा हाँसउठ्दो कुरो चाहिँ यही हुन्छ, more negative, more unconstitutional sympathy देखाउँछ, अन्त रङ हो उनीहरू भए पनि राइट हो भन्छ। भित्र मनले राइटहरू किन राइट भन्नु? रङ रङ हो नि। तपाईँको कोहीले रङलाई राइट भन्दैछ भने त्यहाँनिर उसको फाइदा छ नि। सिम्पल हेऱ्यो भने कसैले रङलाई राइट भन्दैछ भने उसको फाइदा छ नि, त्यहाँ त सिम्पल कुरा हो नि। नत्र भए त रङलाई राइट त कसले भन्दैन नि त। 2 + 2 4 भन्नु पऱ्यो नि त। 2 + 2 3 लेख्यो भने चाहिँ त्यसलाई राइट भन्दैछ भने त्यो लेख्ने मान्छे नि रङ हो, त्यो भन्ने मान्छे नि रङ हो नि त। लजिक सिम्पल छ त। यो चाहिँ पाहाडमा नि एकदमै यो कति दुई तिनजना व्यक्तिहरूले होइन, उहाँहरूलाई हामी रेस्पेक्ट गर्छौँ, तर उहाँहरूको यो अनबायस सोच होइन, अनडेमोक्रेटिक भनौँ न, अनडेमोक्रेटिक सोचलाई पनि सिम्पेथीको बेसिसमा रङलाई राइट बनाउने कोसिस चाहिँ नगर्नुहोस् है, बिरुवा नछर्नुहोस् है। हामी चाहिँ यति नै भन्छौँ। तपाईँले यत्रो यो समूह छ जसले अनकन्स्टिट्युसनल डिमान्ड गर्छ, उहाँलाई भेट्नुहुन्छ भने युवाहरूलाई बोलाउनुहोस् न। कसलाई एसएससीको डिमान्ड चाहिन्छ, आइज एउटा मिटिङ फ्याल्छौँ हामी भनेर फ्याल्नुहोस् त। यहाँ लक्षपुरो हुन्छ सरकारले फ्याल्यो भने मान्छे जहीँबाट पनि आइपुग्छ हौ। तर खोइ फ्यालेको, खोइ त्यो व्यक्तिहरूले जसले सिम्पेथी देखाएर भेटिरहेको छ उहाँहरूले सल्लाह दिएको दिन्छ? मान्छे लिएर हिँड्नु मात्रै उहाँहरू, सिम्पल कुरो हो नि त। यो रङलाई राइट भन्नु, जसले व्यक्तिले रङलाई राइट भन्दैछ नि उहाँहरूको केही न केही इन्ट्रेस्ट हुन्छ, नत्र भन्छ रङलाई रङै देख्छ है। सिम्पेथीको बेसिसमा हेऱ्यो भने त हामी हाम्रो देशको संविधान त हामीलाई सिम्पेथीभन्दा माथि होइन त हाम्रो। कसैले मान्छे मार्दैछ भने उसको घरमा आमा अन्धी छ भने त्यो मान्छे मार्ने छोराको आमा चाहिँ अन्धी छ भने त्यो छोरालाई छोडिदिनु? त्यो देशले संविधानले दिन्छ, त्यो कानुनले दिन्छ? यस्तो कुरो त भएन त यो त। अन्त सिम्पेथीको बेसिसमा त।